विशेष गरी यहाँ आज हाम्रो मेन प्रेस कन्फरेन्स गर्नुको उद्देश्य हाम्रो भाइस प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो र विगत केही दिन यानि केही महिना अघिदेखि हामी बिचमा हाम्रो यानि ब्लाइन्ड पर्सन अनि लोकोमोटर डिसेबिलिटी अनि deaf and hard of hearing टाइमलाई लिएर केही भिडियोहरू सामाजिक सञ्जालमा यो आइरहेको छ। यस कारणले गर्दाखेरि यहाँबाट म के भन्न चाहन्छु भन्दाखेरि एज अ जेनरल सेक्रेटरीको तर्फबाट यानि हाम्रो PDCS यानि Persons with Disability Community of सिक्किमको अर्गनाइजिङ कमिटीको तर्फबाट यो अपिल गर्न चाहन्छु कि जति पनि सिक्किममा भएका जति पनि हाम्रो युट्युबर्सहरू हुनुहुन्छ अनि फेसबुक पेज चलाउने जति पनि हुनुहुन्छ, तपाईँले जुन चाहिँ हाम्रो PWD कम्युनिटीलाई लिएर तपाईँले भिडियो बनाउनुभन्दा अघि तपाईँले अलिकति राम्रो रिसर्च गरिदिनुहोस् है, ताकि जुन चाहिँ भिडियो तपाईँले बनाउनुहुन्छ त्यो भिडियोले है हाम्रो कम्युनिटीलाई कस्तो हुन्छ सोसाइटीमा है। त्यो भिडियो बनाउँदाखेरि है जस्तै ब्लाइन्ड पर्सनलाई जति पनि यहाँ उहाँले भन्नुभयो हाम्रो भाइस प्रेसिडेन्ट साहबले, त्यो भिडियोले गर्दाखेरि हाम्रो सम्पूर्ण कम्युनिटीलाई हाम्रो हर्ट भएको छ। यसर्थ म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले भिडियो बनाउँदाखेरि अलिकति सोचिदिनुहोस् या बुझिदिनुहोस्, यानि तपाईँले रिसर्च गरेर मात्रै तपाईँले भिडियो बनाइदिनुहोस्, ताकि तपाईँले जस्ट फन पर्पोजको लागि तपाईँले बनाउनुहुन्छ, त्यसलाई तपाईँले बनाउँदाखेरि तपाईँले काइन्डली राम्रो कन्टेन्ट यानि लास्टमा क्लोजिङ चाहिँ तपाईँले राम्रो प्रकारले दिनुहोस् कि यो भिडियोको उद्देश्य चाहिँ यो हो कि है भनेर तपाईँ लास्टमा कन्क्लुड गरिदिनु भयो ताकि सबैले बुझ्छ कि हामीले समाजमा चाहिँ यस्तो यस्तो रहेछ है, यो क्याटेगोरी रहेछ भन्ने बुझ्छ है। त्यसले गर्दा तपाईँले भिडियो कुनै पनि भिडियो जस्तै विगत दिनमा भिडियोहरू आएको छ, त्यो भिडियोहरूमा तपाईँले अब थाहा छैन पर्मिसन लिएर तपाईँले कतिपय भिडियोहरूलाई तपाईँले बनाउनु भयो कि या अब विदाउट पर्मिसन तपाईँले बनाउनु भयो है, त्यो हामीलाई थाहा छैन। तर हामीलाई त्यो भिडियोको कारणले गर्दा धेरै हाम्रो कम्युनिटीलाई एकदमै हर्ट भएको छ। यसर्थ तपाईँलाई हामी अपिल गर्न चाहन्छौँ, काइन्डली तपाईँले त्यो खाले भिडियो चाहिँ नबनाइदिन हवस् भन्ने हाम्रो सम्पूर्ण PDCS executive committee, यहाँनिर एउटै मात्र अर्गनाइजेसन जो चाहिँ सिक्किममा हामी छौँ, स्टेट लेभलमा हामी PDCS यानि Persons with Disability Community of सिक्किमको हामी अर्गनाइजेसन, हामी स्वयं PWD हामी भएर हामी यो अर्गनाइजेसनलाई हामी चलाइराखेका छौँ। यसर्थ म अपिल गर्न चाहन्छु जति पनि यो युट्युबर्स अनि फेसबुक पेज चलाउनु हुने तपाईँहरूलाई काइन्डली त्यो खाले भिडियोहरू तपाईँले नबनाइदिन हवस्। अनि तपाईँले बनाउनु भयो भने पनि ताकि सोसाइटीमा है जुन चाहिँ रियालिटी छ, जो चाहिँ फ्याक्ट छ, तपाईँले त्यो कुराबाट उहाँको बनाइदिनुहोस्, हाइलाइट गर्नुहोस्। जुन चाहिँ पनि उहाँले गर्नु सक्ने कामहरू छ भने त्यो तपाईँले हाइलाइट गरिदिनुहोस्, देखाइदिनुहोस् कि उहाँले चाहिँ यो काम गर्नु सक्छ पक्का हो भनेर तपाईँले त्यो खालि भिडियो देखाइदिनु भने अझै सोसाइटीमा उहाँलाई है थप यो जानकारी हुन्छ, यानि एवेरनेस हुन्छ सिक्किममा है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति नै भन्न चाहन्छु है, तपाईँले भिडियो बनाइहाल्नुभयो भने तपाईँ जति पनि हाम्रो PWD को लागि जति पनि गभर्मेन्ट स्किमहरू छ है, गभर्मेन्ट अफ सिक्किमको जति पनि स्किमहरू छ त्यो सम्बन्धी बरु तपाईँले बनाइदिनुहोस्, रिसर्च गरेर त्यो सम्बन्धी तपाईँले बनाएर चाहिँ लगाइदिनु भयो भने चाहिँ धेरै मतलब यो पब्लिकमा एवेरनेस हुन्छ। कतिलाई थाहा हुँदैन कि आफ्नो फ्यामिलीमा कतिपय PWDहरू हुन्छ, कतिपय स्किमहरूको थाहा हुँदैन। त्यसले गर्दा तपाईँले त्यो खाले भिडियो, पोजिटिभ भिडियो केही स्किमहरू सम्बन्धी तपाईँले बनाइदिनु भयो भने चाहिँ उहाँहरूले हेरेर ताकि उहाँहरू समक्ष त्यो भिडियो पुग्यो भने है अवश्य नै उहाँहरूले उहाँको फ्यामिलीले त्यो कुरामा अघि बढ्नेछ भन्न चाहन्छु है। र
Awareness message on portrayal of PWDs in visual media यो विषयमा हाम्रो एउटा सानो अवेरनेस मेसेज राख्न दिनुभएको लागि अनि हाम्रो जेनरल सेक्रेटरी सरको कुरालाई नै अगाडि बढाउँदै म एक दुईवटा इन्स्टेन्सेसको लाइक एक दुईवटा त्यो भिडियोजको इक्जाम्पल लिएँ मैले यहाँनिर है। जस्तै हाम्रो केही दिन अगाडि एउटा भाइरल कन्टेन्ट तपाईँको वाट्सएप ग्रुप्सहरूतिर घुम्दै थियो, हामीले पनि पायौँ। त्यसमा चाहिँ तपाईँको के थियो भने एकजना हाम्रो deaf and hard of hearing साथी उहाँ चाहिँ नाच्नु हुँदो रहेछ अनि पिपल अरूहरूले भिडियो बनाइराख्नु र भिडियो बनाइराखिराख्नु भएको रहेछ अनि उहाँहरू हाँस्दै हुनुहुँदो रहेछ। I don't know, मतलब कसैलाई थाहा छैन हामी मध्येमा त्यो उहाँको विथ his consent त्यो भिडियो लिएको थियो या त विदाउट his consent. If त्यो भिडियो विदाउट his consent लिएको थियो भने चाहिँ त्यसमा तपाईँको अलिकति लिगल उयोहरू हुन्छ है। तपाईँको विथ कन्सेन्ट लिएको थियो भने पनि यदि त्यो पार्टिकुलर भिडियोजले तपाईँको उसको मजाक, पार्टिकुलर इन्डिभिजुअल उहाँको मजाक हुँदैछ है, उहाँको जोक हुँदैछ भने चाहिँ, उहाँको एउटा उयो हुँदैछ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी अभोइड गर्नु त्यस्तो खालको भिडियोलाई चाहिँ भनेर हाम्रो खालि त्यस्तो सिम्पल मेसेज हो। अनि अर्को एउटा इन्स्टेन्सेस चाहिँ कुन चाहिँ थियो भने maybe couple of month back ago or कति भयो, एक महिना भयो होला होइन, त्यो हाम्रो लोकोमोटर साथीको भिडियो एउटा, त्यो पनि मिम्स थियो। त्यो मिम्स चाहिँ कस्तो खालको थियो भने I think मलाई त्यस्तो राम्रो उयो छैन, मलाई हाम्रो भाइस प्रेसिडेन्ट साहबले क्लियर गर्नुहुन्छ यदि म रङ भयो भने। त्यो मिम्समा चाहिँ कस्तो थियो भने तपाईँको हाम्रो लोकोमोटर साथी चाहिँ ब्याडमिन्टन खेल्नु जानु हुँदो रहेछ, कहाँ गएको भन्दाखेरि चाहिँ it was only a memes हुन चाहिँ होइन, नो त्यस्तो हार्ड फिलिङ, तरै पनि अब त्यहाँ चाहिँ के भनेको छ भने ब्याडमिन्टन खेल्नु गएको भन्दाखेरि चाहिँ या त के खेल्नु गएको भन्दाखेरि चाहिँ there is a message कि अरे हौ मतलब उनीहरूले खेल्नु सक्दैन भनेर त्यो हाँसेको खालको त्यस्तो थियो है, त्यस्तै थियो नि होइन। ओके, अनि त्यस्तोमा चाहिँ what our concern is कि त्यसले गर्दाखेरि चाहिँ तपाईँको पब्लिकमा चाहिँ, जेनरल पब्लिकमा चाहिँ, किनभने यो तपाईँलाई थाहै छ मिडिया अहिले झन् social media has become एकदम तपाईँको मान्छेको पर्सेप्सन चाहिँ त्यसले एकैछिनमा चेन्ज गराउँछ है। अनि तपाईँको social media can literally change or shape human perception, त्यस्तो खालको माहौल छ अहिले होइन। अनि तपाईँको त्यो उयोमा चाहिँ तपाईँको कस्तो खालको मेसेज जान्छ भन्दाखेरि चाहिँ which is I should say stereotype kind of message, त्यो चाहिँ साँच्चै नै यिनीहरूले खेल्नु सक्दैन, ओ if he or she is मतलब ऊ चाहिँ लोकोमोटर डिसेबिलिटी हुन्छ कि जसको लिम्ब चाहिँ है हात या खुट्टा चाहिँ उसको डिसेबल, मतलब he is disable by his limb है, मतलब उसको हात या खुट्टा उसको राम्रो छैन भने चाहिँ ऊ लोकोमोटर डिसेबिलिटी भनिन्छ। र उनीहरूले चाहिँ साँच्चै नै खेल्नु सक्दैन भनेर त्यस्तो खालको मेसेज जान्छ, which is totally रङ है। हाम्रोमा इक्जाम्पलहरू छ जस्तै प्यारा ओलम्पिकमा हाम्रो प्यारा एथलिट्स, प्यारा सटलर हाम्रो को हुनुहुन्थ्यो, I think उहाँ देहरादुनको हुनुहुन्थ्यो, आइपिएस आइएएस अफसर हुनुहुन्थ्यो, उहाँ मेडलिस्ट पनि हुनुहुन्थ्यो 2022 टोकियो प्यारा ओलम्पिकको होइन। अनि 2020 2020 2020 sorry 2020 Tokyo para ओलम्पिकको होइन। अनि 2024मा पनि धेरै मेडलहरू आयो हाम्रोमा होइन प्यारा ओलम्पिकमा। त हामीले हाम्रो भन्नुको मतलब चाहिँ यदि त्यस्तो मेसेज दिँदैछ फर फन है, अफकोर्स, किनभने there also an act है which is freedom of expression होइन। त्यस कारणले गर्दा हामी उहाँहरूले त्यो भिडियो जस्तो खालको भिडियो पनि बनाउनु सक्नुहुन्छ, आफ्नो आर्टलाई एक्सप्रेस गर्नु सक्नुहुन्छ, तर यस्तो पाराले एक्सप्रेस गरिदिनुहोस् है जसले चाहिँ एउटा पोजिटिभ मेसेज तपाईँको स्प्रेड गरोस्, न कि एउटा नेगेटिभ मेसेज है, नेगेटिभ इम्प्याक्ट नपरोस् है। Negative impact in the sense तपाईँको जुन चाहिँ स्टेरियोटाइप थट्स छ, जस्तै अघि हाम्रो लोकोमोटर साथीसँग भएको थियो, त्यसले गर्दाखेरि चाहिँ साँच्चै नै जेनरल पब्लिकको माइन्डमा चाहिँ त्यो खालको थट्स चाहिँ नजाओस् कि साँच्चै नै खेल्नु सक्दैन होला यिनीहरूले भनेर होइन, गेम्सहरू खेल्नु सक्दैन, स्पोर्ट्सहरू उनीहरूले कसरी खेल्छ since they are disable locomotive disabilities होइन, they don't have good लिम्बहरू होइन, मतलब उनीहरूको खुट्टा राम्रो चल्दैन भनेर। अनि तपाईँको यो त भयो तपाईँको पोर्ट्रेल अफ डिसेबिलिटी पिडब्लुडिएस र तपाईँको कसैको कन्सेन्ट बिना भिडियोग्राफी अथवा त्यो पनि मान्छेको कुनै पनि मान्छेको फोटो लिनु सकिन्छ कि सकिँदैन भनेर है, अनि त्यसलाई सोसियल मिडिया अथवा पब्लिक भ्यूमा देखाउन सकिन्छ कि सकिँदैन भनेर सजेसन अथवा हम्बल सजेसन कि गभर्मेन्टले यस्तो खालको ल म्यान्डेट गरिदियोस्, यस्तो खालको ल म्यान्डेट गरिदियोस् जसले चाहिँ सेम काइन्ड अफ मतलब अकरेन्स चाहिँ फेरि फेरि नहोस् अथवा पब्लिकहरू कन्टेन्ट क्रिएटरहरू अवेर होस् है हाम्रो इस्युजहरूलाई लिएर। यति भन्दै म फेरि पनि हाम्रो सबैजना यहाँ भेला हुनुभएको मिडिया अनि मिडियाकर्मीहरूसँगै मेरो फेलो कलिग्स, मेरो कलिग्सलाई पनि धन्यवाद दिँदै म यो मेरो मेसेजलाई यहाँनिर एन्ड गर्न चाहन्छु। धन्यवाद। Thank you.